एमडीएमएस प्रणाली खरिद प्रक्रियामा अख्तियारद्वारा 19 जना र दुईवटा कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर, झण्डै 92 करोड रुपियाँको बिगो माग। हिउँदमा 800 मेगावाट मात्र बिजुली उत्पादन हुँदा विद्युत सेवामा चुनौती बढ्दै भारतद्वारा 3 महिनाका लागि मात्रै बिजुली आयातको अनुमति नवीकरण। सरकारको कामलाई प्रभावकारी बनाउन नसके पदमा नबस्ने प्रधानमन्त्री दाहालको दावी, अर्को उथलपुथल गर्ने भनाई। मदिरा नीति घोटालामा पक्राउ परेका दिल्लीका मुख्यमन्त्री केजरीवाललाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। र Sadbhav Acharya Surya Nepal NPGA tour championship गल्फको उपाधि जित्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झासहित 19 जना र दुईवटा कम्पनी विरुद्ध गैरकानुनी रूपमा सरकारी सम्पत्ति हानि नोक्सानी गरेको भन्दै भ्रष्टाचार मुद्दा दायर गरेको छ। दूरसञ्चार प्राधिकरणले खरिद गरेको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली खरिदमा अनियमितता भएको भन्दै अख्तियारले विशेष अदालत काठमाडौँमा भ्रष्टाचार आरोप दायर गरेको हो। प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा र पुरुषोत्तम प्रसाद खनाल, वरिष्ठ निर्देशक आनन्दराज खनाल, उपनिर्देशक मिनप्रसाद अर्याल, सहायक निर्देशक विनोद चन्द्र श्रेष्ठ, निर्देशक दिपेश आचार्य लगायत 19 जना विरुद्ध मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। उनीहरूले एमडीएमएस प्रणाली खरिदमा 91,98,30,832 रुपियाँ भ्रष्टाचार गरेको दावीसहित सो रकम समेत बिगो माग गर्दै भ्रष्टाचार मुद्दा दायर गरिएको आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। आयोगले एमडीएमएस प्रणाली खरिदमा संलग्न कम्पनी मलेसियाको न्युमेरा नामको दुईवटा कम्पनी विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। गैरकानुनी रूपमा भित्रिने मोबाइल सेटको प्रयोग निरुत्साहित गर्न सरकारले एमडीएमएस प्रणाली लागू गर्ने घोषणा गरेको थियो। सो प्रणाली खरिदमा भ्रष्टाचार भएको आरोप लगाउँदै आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
हिउँदयाममा विद्युतको उत्पादन घटेपछि औद्योगिक क्षेत्रमा पुनः लोडसेडिङ सुरु भएको छ। विद्युत प्राधिकरणले घोषित तालिका सार्वजनिक नगरे पनि विराटनगर र वीरगञ्ज क्षेत्रका उद्योगमा दैनिक 8 देखि 10 घण्टासम्म लोडसेडिङ हुने गरेको व्यवसायीहरूले गुनासो गरेका छन्। मुलुकमा हाल 3200 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको विद्युत प्राधिकरणले दावी गरिरहँदा हिउँदयाममा मुस्किलले 800 मेगावाट मात्र उत्पादन भएको छ। रन अफ रिभर अर्थात् नदी प्रवाहमा आधारित जलविद्युत आयोजनाका कारण सुक्खायाममा विद्युत उत्पादन 25% खुम्चिएको हो। बर्खायाममा भारतलाई विद्युत बेच्दै आएको नेपालले हिउँदमा भने उताइको भर पर्नु परेको छ। नेपाललाई पूर्ण रूपमा विद्युतमा आत्मनिर्भर हुन कम्तीमा 3 वर्ष लाग्ने विद्युत प्राधिकरणका अधिकारीहरूले बताएका छन्।
केही वर्ष अघिसम्म 18 घण्टासम्मको लोड सेडिङको मार खेप्दै आएका नागरिकले पछिल्लो समय भने केही राहतको महसुस गरेका थिए। तर उत्पादनको तुलनामा विद्युतको माग अत्याधिक बढेपछि औद्योगिक क्षेत्रमा पुनः लोड सेडिङ सुरु भएसँगै सर्वसाधारणको घरमा समेत लोड सेडिङ हुने हो कि भन्ने चिन्ता छाएको छ। विद्युत प्राधिकरणको दावी अनुसार 3200 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिए पनि हिउँदको उत्पादन 25%मा सीमित भएर 800 मेगावाट हाराहारीमा खुम्चिएको छ। मुलुकभर औसतमा दैनिक 1300 मेगावाट हाराहारीमा विद्युतको माग छ। सो माग धान्नका लागि दैनिक 500 मेगावाट विद्युत नेपालले भारतबाट आयात गर्दै आइरहेको छ। यस्तो अवस्थामा उद्योग हुँदै नागरिकको घरमा पनि लोड सेडिङ हुने जोखिम बढाएको हो। औद्योगिक क्षेत्रमा हाल देखिएको विद्युत समस्याबारे उद्योग संगठन मोरङका अध्यक्ष राकेश सुरानाको गुनासो यस्तो छ।
अब हामीका अहिले उद्योगहरूमा बिहान 4 घण्टा बेलुका 4 घण्टा गरेर यो 7-8 घण्टा चाहिँ हामीलाई एउटा वाट्सएप ग्रुपमा विद्युत प्राधिकरणबाट इन्फर्मेसन आउँछ यति लाइन जान्छ भनेर, त्यो पनि लाइन कटिन्छ र त्यसभन्दा बाहेक पनि दिनमा 10 पल्ट 8 पल्ट 15 पल्ट विद्युत कटौती गर्नुहुन्छ, दिनमा 10-10 पल्ट ट्रिपिङ गरिन्छ। त्यो त राम्रो कुरा होइन नि। हाम्रो उद्योग डुब्न लागिसक्यो प्राधिकरणले गर्दाखेरि होइन। तपाईँको लाइन दिनमा 10 पल्ट ट्रिपिङ हुन्छ, हाम्रो उद्योगमा कच्चा पदार्थ सब स्क्र्यापै स्क्र्याप भएर जान्छ होइन। अर्को कुरा तपाईँको कहिले हुने कहिले नहुने र झन् सुक्खायाम भनेर सुक्खायामको नाममा विद्युत महसुल पनि थप लिन यो त न्याय होइन नि त।
भारतले सम्झौता नवीकरण नगरेमा सुरुमा औद्योगिक क्षेत्रमा विद्युत कटौती गर्नुपर्ने बाध्यता आउने विद्युत प्राधिकरणले जनाएको छ। अर्कोतर्फ प्रसारण लाइन निर्माणमा भएको अवरोधले पनि विद्युत आपूर्तिमा समस्या भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ स्वीकार्छन्। दुहबी खनार 33 केबी प्रसारण लाइन यस्तै 33 केबीएकै विराटनगर कटहरी र सोही क्षमताको विराटनगर रानी प्रसारण लाइनबाट विद्युत पूर्ण रूपमा आपूर्ति हुन नसक्दा उद्योगी व्यवसायीले शास्ति पाएका छन्।
तर प्राधिकरणले भने व्यवसायीले दावी गरे जस्तो लोड सेडिङ नभएको दावी गरेको छ। जलविद्युत आयोजनाहरू जुन गतिले निर्माण हुनुपर्ने हो सो गतिमा प्रसारण लाइन निर्माण हुन नसक्दा समस्या भएको विद्युत प्राधिकरणको गुनासो छ। अन्तर मन्त्रालय समन्वय खास गरी वन, जग्गा तथा स्थानीय अवरोधले प्रसारण लाइन निर्माणमा गतिरोध भएको र यसले विद्युतको आपूर्ति श्रृङ्खलामा नै समस्या सिर्जना भएको घिसिङले बताए।
कहीँबाट चाहिँ ट्रान्समिसन लाइन बनाउनु दिइरहेको छैन, वनले समस्याको समस्या गरिरहेछ, जग्गाको समस्याको समस्या, कहीँबाट सपोर्ट नहुने अनि ट्रान्समिसन लाइन बनाउनु नदिने अनि कहाँबाट चाहिँ तपाईँको चाहिँ 7 वर्षसम्म चाहिँ लोड के अरे बढेको लोडलाई चाहिँ त्यही लाइनले धान्न सक्छ। स्थानीय निकायको पनि सहयोग चाहियो, सबैको सहयोग चाहियो नि ट्रान्समिसन लाइन बनाउनलाई त। अरू चाहिँ ग्राहकलाई केही गरेका छैनौँ। बेलुकाको पिक टाइममा कुनै बेला पुग्दैन। जो मान्छेले चाहिँ भनिरहेछ उहाँहरूको इन्डस्ट्री 24 घन्टा कहिले पनि चल्दैन। पिक टाइममा उहाँहरूले हामीले लाइन दिँदा पनि चलेको थिएन। जुन बेला हामीलाई ड्राइएस्ट सिजन हुन्छ उहाँहरूलाई पिक टाइममा चाहिँ केही समय चाहिँ नचलाउँ भन्दाखेरि चाहिँ हङ्गामा गर्नुहुन्छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले यसअघि 2075 सालमा श्वेत पत्र जारी गर्दै 3 वर्षमा 3000 मेगावाट विद्युत, 5 वर्षमा 5000 र 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको थियो। 2080 सम्ममा 5000 मेगावाट विद्युत उत्पादन गर्ने श्वेत पत्रको लक्ष्य यतिखेर कागजमा सीमित छ। कंग्रेस, एमाले र माओवादी केन्द्रले चुनावी घोषणा पत्रमा समेत विद्युतलाई उच्च प्राथमिकतामा राखेर 2080 सम्ममा मुलुकलाई विद्युतमा पूर्ण रूपमा आत्मनिर्भर बनाउने उल्लेख गरेका थिए। अहिले तिनै दलहरूले सरकारमा रहेर अन्तर मन्त्रालय समन्वय समेत नगरिदिँदा उनीहरूको भनाई र गराईमा तादम्यता मिल्न सकेको छैन। विद्युत आयोजना निर्माणका लागि संरचनागत झन्झट, विद्युत खरिद सम्झौता PPA र लगानीको विषय सबैभन्दा ठूलो चुनौतीका रूपमा देखिएको बताउँछन् स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्यानका अध्यक्ष गणेश कार्की।
वन, जङ्गल, यो भूमिका यति धेरै समस्याहरू छन् कि त्यसलाई नीतिगत सुधारहरू गर्नुपर्ने छ एउटा। र अर्को कुरा कतिपय पिपिए भएर पनि अगाडि गइहाल्न सकेका छैनन्। त्यो चाहिँ ब्याङ्कले अहिले जुन लेभलले पैसा दिनु पर्थ्यो र पहिला जसरी दिइराखेको थियो, फाइनेन्सिङ क्लोजर भइरहेको थियो, त्यो गरिरहेको जस्तो देखिँदैन अहिले। र अर्को कतिपय उत्पादन भइसकेका बिजुली पनि ट्रान्समिसन लाइन नभएका कारणले गर्दाखेरि बिजुली चाहिँ ट्रान्समिट हुन नसकेको समस्याहरू छन् अहिले। पोहोर साल पनि त्यस्तै भएको थियो र अहिले पनि हेर्दाखेरि ट्रान्समिसन लाइन बनि नसकेको जस्तो देखिन्छ र यसपालि त झन् भयाभय होला जस्तो देखिन्छ।
हिउँदमा समेत आन्तरिक उत्पादनले धान्ने गरी विद्युतमा पूर्ण रूपमा आत्मनिर्भर हुन कम्तीमा अझै 3 वर्ष लाग्ने विद्युत प्राधिकरणले उल्लेख गरेको छ। इप्यानका अनुसार 6000 मेगावाट बराबरका जलविद्युत आयोजना हाल निर्माणका क्रममा छन्। अर्कोतर्फ निजी क्षेत्रसँगको सहकार्यमा 1000 मेगावाट बराबरको सोलर इनर्जी पनि निर्माणका क्रममा रहेको प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बताए।
रिजर्भयर प्रोजेक्ट चाहिँ हामीले सुरु गरिरहेछौँ। सर्ट टर्मको लागि सोलर चाहिँ 1000 मेगावाट जतिको सोलर चाहिँ हामीले सुरु गर्न लागेछौँ प्राइभेट सेक्टरबाट। त्यो भएको हुनाले हामीले 2-3 वर्षभित्र हिउँदको पनि लोड सेडिङलाई अन्त्य गर्ने गरेर त्यो प्रोग्रामहरू गरिरहेछौँ। हिउँदमा जुन उद्योगलाई पुग्ने गरेर इम्पोर्टै गर्नु नपर्ने गरेर लोड सेडिङ भन्नु मतलब मैले इम्पोर्ट गर्नु नपर्ने, इम्पोर्ट गरेर त हामीले लोड सेडिङ गर्दैनौँ। नेक्स्ट इयरबाट हामीले ट्रान्समिसन लाइन बनिसकेपछि काहीँ उद्योगलाई पनि काट्नु पर्दैन, म अहिले भन्छु। तर इम्पोर्ट नगरिकन नेपाललाई पुग्ने गर्नलाई हामीलाई चाहिँ 2-3 वर्ष हाम्रो यो सोलरदेखि लिएर सबै प्रोग्रामहरू चाहिँ आउने अवस्थामा हामी पुर्याउँछौँ।
विक्रम सम्वत 1968 सालमा काठमाडौँको फर्पिङमा 500 किलोवाट विद्युत उत्पादन गरिएको जलविद्युत आयोजनाको इतिहास छ। त्यस यताको 112 वर्षमा 3200 मेगावाट मात्रै मुलुकमा विद्युत उत्पादन भएको छ। त्यो पनि हिउँदयाममा 800 मेगावाटमा खुम्चिएको छ। जलविद्युत आयोजनाको सुस्त गतिले विद्युतीकरण मार्फत आर्थिक समृद्धि हासिल गर्ने सरकारी लक्ष्य भने अझै दूर हुँदै गएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
भारतले 3 महिनाका लागि मात्रै बिजुली आयातको अनुमति नवीकरण गरेको छ। आगामी जुनसम्मका लागि आयात अनुमति नवीकरण भएको ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन राज सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट 500 मेगावाट र टनकपुर प्रसारण लाइनबाट 54 मेगावाट बिजुली ल्याउने अनुमति दिएको हो। इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आइएक्सको डे अहेड र रियल टाइम बजारमा प्रतिस्पर्धा गर्दै नेपालले बिजुली खरिद गर्दै आएको छ, जसका लागि 2078 वैशाखमा नेपालले अनुमति पाएको थियो। 5 वर्षको यो अनुमति प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने व्यवस्था छ। एक आर्थिक वर्षभरिका लागि अनुमति नवीकरण हुँदै आए पनि यसपटक भारतले 3 महिनाका लागि मात्रै सो नवीकरण गरेको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको कामलाई प्रभावकारी बनाउन नसके आफू पदमा बसिरहने पक्षमा नभएको दावी गर्नुभएको छ। सरकारले अघि सारेका योजना अघि बढ्न नसकेमा अर्को उथलपुथल गर्नुपर्ने अवस्था आउने दाहालको भनाइ थियो। सिंहदरबारमा आज राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा बोल्दै उहाँले भन्नुभयो,
म के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन। त्यो मैले अरूलाई भने होइन है, त्यो फेरि मेरै लागि मैले भन्ने गरेको छु। कामै गर्न नसकिने भयो भने, नसकिने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी हुँदैन भनेर मैले पब्लिकली जनतालाई पनि भनेको छु। मैले अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन।
बजेटमा निर्धारण गरे अनुसारको पुँजीगत खर्च नहुने अवस्था अन्त्य गर्ने पक्षमा रहेको प्रधानमन्त्री दाहालले बताउनुभयो। बजेट खर्चमा देखिँदै आएको समस्या समाधान हुने गरी आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माण गरिने उहाँले उल्लेख गर्नुभयो।
हामी आगामी वर्षको सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणको चरणमा छौँ। कार्य सम्पादन र बजेट खर्चमा रहेको हाम्रो कमजोरीको गहन समीक्षा गरी आगामी वर्षको बजेट तयार गर्न आवश्यक छ। बजेट छर्ने प्रवृत्तिको सम्पूर्ण रूपमा अन्त्य गरी कार्यान्वयन हुने नतिजा दिने आयोजना तथा कार्यक्रममा बजेट विनियोजन गर्ने व्यवस्था मिलाउन म सबैको गम्भीर ध्यान आकर्षण गर्दछु। बजेट राख्नलाई अति अग्रसरता लिने तर कार्यान्वयनमा जाँगर नदेखाउने हाम्रो प्रवृत्तिमा परिवर्तन ल्याउनै पर्नेछ।
यसैबीच प्रधानमन्त्री दाहालले प्रदेश र स्थानीय सरकारलाई दिइने वित्तीय समानीकरण अनुदान घटाउने पक्षमा सरकार नरहेको बताउनु भएको छ। बैठकमा बोल्दै उहाँले भन्नुभयो,
यो वित्तीय समानीकरण अनुदान घटाइँदैन, त्यसलाई एज it is कायम गरिन्छ र सरकारको जोड सशर्त अनुदानलाई घटाउनेतिर हुन्छ। सशर्त अनुदान घटाउँदै लैजाने, सामान्यकरण अनुदान बढाउँदै लैजाने नीति नै वास्तवमा सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित सही नीति हो। विशेष अनुदानको बारेमा विशेष रूपले नै सोच्नुपर्छ भन्ने हामीलाई लागेको छ र त्यसको बारेमा पनि हामीले अलिकति नयाँ ढङ्गले विचार गर्नु नै छ।
संघीय सरकारले वित्तीय समानीकरण अनुदान घटाउने आशंका प्रदेश र स्थानीय तहका सरकारले गरिरहेका बेला प्रधानमन्त्री दाहालले त्यसबारे स्पष्टीकरण दिनुभएको हो।
कैलालीको चिसापानी स्थित कर्णाली पुलबाट नदीमा हाम फालेर बेपत्ता भएका लोकेन्द्र साई आज मृत अवस्थामा भेटिएका छन्। टिकापुर नगरपालिका 2 सनकट्टी घाटमा उनको शव फेला परेको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले बताउनुभयो। लम्कीचुहा नगरपालिका 3 चिसापानीका अन्दाजी 30 वर्षीय शाही होलीको दिन गत सोमबार कर्णाली नदीमा हाम फालेका थिए। घटना लगत्तैदेखि उनको खोजी कार्य सुरु गरिएको थियो। पुलमाथिबाट शाहीसहित 17 जना नदीमा हाम फालेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले पदबाट राजीनामा दिनुभएको छ। उपाध्यक्ष अर्यालले आज राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाललाई राजीनामा पत्र बुझाउनु भएको हो। उहाँले नेपालको संविधान र राष्ट्रिय सभा नियमावली बमोजिम आफ्नो जिम्मेवारी पूरा गरेको उल्लेख गर्नुभएको छ। सत्ता गठबन्धन फेरिएसँगै राष्ट्रिय सभा अध्यक्ष माओवादी केन्द्र र उपाध्यक्ष एमाले पाउने सहमति भएको थियो। सोही सहमति अनुसार माओवादी केन्द्रका नेता नारायण दाहाल अघिल्लो साता राष्ट्रिय सभा अध्यक्ष निर्वाचित भइसक्नु भएको छ। यता उपाध्यक्ष पद एमाले पाउने सहमति सुरुमा भए पनि एकीकृत समाजवादी गठबन्धनमा सहभागी भएपछि सो दललाई दिने तयारी भएको बताइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि उम्मेद्वार तय गरेका छन्। रासपाले पूर्व पत्रकार मिलन लिम्बूलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। त्यस्तै राप्रपाले लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। एमाले, एकीकृत समाजवादी, जनमत पार्टी लगायतले उम्मेद्वार चयन गरिसकेका छन्। काङ्ग्रेस र माओवादी सहितका दलले भने उम्मेद्वार टुङ्गो लगाउन बाँकी छ। आगामी वैशाख 15 गते सो क्षेत्रमा उपनिर्वाचन हुँदैछ।
बागमती प्रदेशका सत्तारूढ दलहरूबीच 5 बुँदे सहमति भएको छ। सत्तारूढ नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टी हानेपा बीच प्रदेश सरकार गठनका विषयमा आज साँझ सहमति भएको हो। सहमति अनुसार 5 वर्षको लागि निर्वाचित भएको प्रदेश सभाको बाँकी कार्यकालमा सहकार्य गरी राजनीतिक स्थायित्व, विकास र समृद्धिको नागरिकको चाहनालाई आत्मसात गरी प्रदेश सरकार निर्माण र सञ्चालन गर्ने सहमति भएको हाम्रा सहकर्मीले जनाएका छन्। त्यस्तै सरकार गठनको सन्दर्भमा सहभागी दलहरूको सहमतिका आधारमा मात्र मन्त्री परिषदको संख्या निर्धारण गर्ने र मन्त्रालयको जिम्मेवारी विभाजन गर्ने लगायत सहमति समेत भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच छलफल भएको छ। प्रमुख प्रतिपक्षी दलका नेता देउवासँग छलफल गरेपछि प्रधानमन्त्री दाहालले संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। संवैधानिक परिषदको बैठक आइतबार बिहान सिंहदरबारमा बस्ने गरी बोलाइएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले काङ्ग्रेस सभापति देउवासँग संवैधानिक परिषदको बैठक, संसद सञ्चालन र संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा छलफल भएको बताइएको छ। प्रतिनिधि सभा बैठक चैत 18 गतेका लागि बोलाइएको छ। सोही दिन बिहान संवैधानिक परिषदको बैठक बोलाइएको हो। विभिन्न संवैधानिक अङ्गहरूमा पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्न संवैधानिक परिषद बैठक बोलाइएको हो।
कैलालीको धनगढी स्थित भारतसँगको सिमाना त्रिनगर स्थित हेल्थ डेस्कमा गरिएको परीक्षणमा चैतको सुरुवातदेखि कोरोना भाइरसका संक्रमित देखिन थालेका छन्। हिजोसम्म संक्रमितको संख्या 38 पुगेको हेल्थ डेस्कका प्रमुख गणेश साउदले जानकारी दिनुभयो। संक्रमित मध्ये अधिकांशमा सामान्य खालको रुगाखोकी र ज्वरोको लक्षण मात्र देखा परेको उहाँले बताउनुभयो। साउदका अनुसार रुगाखोकी र ज्वरो आएका व्यक्तिमध्ये 990 जनाको परीक्षण गर्दा 38 जनामा कोरोना संक्रमण फेला परेको हो।
झापाको शिवशताक्षी नगरपालिकामा जङ्गली हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। शिवशताक्षी 11 स्थित रतुवामाई वन क्षेत्रमा जङ्गली हात्तीको आक्रमणबाट स्थानीय 60 वर्षीय पवित्र भेटवालको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ढुन्डीराज गिरीले जानकारी दिनुभयो। घटनास्थलबाट पवित्राका श्रीमान 62 वर्षीय दिलीप भेटवाललाई उद्धार गरी उपचारका लागि अस्पताल लगिएको प्रहरीले जनाएको छ। गत साउन यता झापामा हात्तीको आक्रमणमा परी 5 जनाको मृत्यु भएको छ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले वर्तमान गठबन्धन लामो समय नटिक्ने दावी गर्नुभएको छ। पश्चिम नवलपरासीको प्रतापपुरको सूर्यपुरा स्थित बीपी कोइरालाको शालिगमा माल्यार्पण गरेर आज संवाद यात्रा सुरु गर्दै थापाले वर्तमान सरकारको आयु लामो नभएको बताउनु भएको हो। अहिलेको सरकारमा सहभागी दललाई नै वर्तमान सरकार लामो समय टिक्नेमा शङ्का रहेको उहाँको भनाइ थियो। थापाले राजनीतिलाई जनचाहना अनुसार सेवा गर्ने भन्दा पनि कुर्सी र शक्तिमा मात्र बस्न चाहने प्रवृत्तिलाई जनताले अब स्वीकार नगर्ने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। आगामी वैशाखमा काठमाडौँमा हुने लगानी सम्मेलनमा बेलायतबाट उच्चस्तरीय लगानीकर्ताको टोली आउने भएको छ। अर्थमन्त्री वर्षमान पुनसँगको भेटमा नेपालका लागि बेलायती राजदूत रब फेनले बेलायती लगानीकर्ता नेपाल लगानी सम्मेलनमा आउन इच्छुक रहेको बताउनु भएको हो। नेपालले वैदेशिक लगानी मैत्री वातावरण बनाउँदै गएको भन्दै राजदूत फेनले दोहोरो कर प्रणाली सम्बन्धी नीतिबारे अन्तर्राष्ट्रिय समुदायलाई प्रश्न पार्न अर्थमन्त्री पुनसँग आग्रह गर्नुभयो। उहाँले लगानी सम्मेलन सफल पार्न आफूहरूले काठमाडौँ स्थित अन्य मुलुकका नियोग प्रमुखहरूसँग पनि छलफल र समन्वय गरिरहेको जानकारी समेत दिनुभयो। सो अवसरमा मन्त्री पुनले नेपालले वैदेशिक लगानीलाई स्वागत गर्ने नीति लिएको जानकारी गराउँदै दोहोरो कर प्रणालीसहित अन्तर्राष्ट्रिय लगानीकर्ता र विकास साझेदारले उठाउँदै आएका सवाल समेत सम्बोधन गरिने उल्लेख गर्नुभयो।
लुम्बिनीमा निर्मित विभिन्न विहार र मन्दिरमा नियम विपरीत पर्यटक राख्ने व्यवस्था अविलम्ब बन्द गर्नुपर्ने माग राखेर लुम्बिनी क्षेत्रका होटल व्यवसायी आन्दोलित भएका छन्। लुम्बिनी विकास कोषका पदाधिकारी तथा कर्मचारीले नियम विपरीत विदेशी गुम्बा तथा मन्दिरले गेस्ट हाउस सञ्चालन गर्दा समेत कुनै कारवाही नगरिएको भन्दै होटल व्यवसायी विरोधमा उत्रिएका हुन्। लुम्बिनी क्षेत्रका होटल व्यवसायी संस्था र लुम्बिनी होटल संघले आज बिहान 2 घण्टा लुम्बिनी विकास कोषको कार्यालय अगाडि धरना दिएको हाम्रा सहकर्मीले जनाएका छन्। कोषको पर्यटन व्यवसायप्रतिको व्यवस्था र अन्य गलत नीतिका कारण लुम्बिनी क्षेत्रको पर्यटकीय वातावरण बिग्रिँदै गएको संघका अध्यक्ष गोविन्द गेवालीले आरोप लगाउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दिल्ली उच्च अदालतले मदिरा नीति घोटाला प्रकरणमा पक्राउ परेका मुख्यमन्त्री अरविन्द केजरीवाललाई थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। उच्च अदालतले केजरीवाललाई रिहाई गर्न अस्वीकार गरेको भोलिपल्ट आज फेरि उहाँलाई प्रवर्तन निर्देशालय ईडीले अदालतमा उपस्थित गराएको थियो। त्यसपछि अदालतले केजरीवाललाई आगामी अप्रेल 1 सम्म हिरासतमा राख्न अनुमति दिएको हो। ईडीले मार्च 21मा केजरीवाललाई पक्राउ गरेको थियो। आसन्न निर्वाचनको तयारी भइरहेका बेला आम आदमी पार्टीका नेता केजरीवाललाई पक्राउ गरिएको भन्दै भारतमा विरोध भइरहेको छ। त्यस्तै अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले केजरीवाललाई गिरफ्तार गरिएको विषय निगरानीमा राखेको भन्दै स्वच्छ र छिटो कानुनी प्रक्रिया अघि बढाएको सुनिश्चित गर्न केही दिन अघि भारत सरकारलाई आग्रह समेत गरेका थिए। अमेरिकाको सो भनाइप्रति भारतले भने आपत्ति जनाइसकेको छ।
भारतले म्यानमारको सीमामा पर्खाल निर्माणका लागि 3 अर्ब 70 करोड डलर खर्च गर्ने भएको छ। म्यानमारसँगको सीमा जोडिएको 1610 किलोमिटर क्षेत्रमा आगामी 10 वर्षभित्र पर्खाल निर्माण सम्पन्न गर्ने गरी भारतले तयारी गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सीमामा हुने तस्करी र अन्य गैरकानुनी गतिविधि रोक्नका लागि भारत सरकारले पर्खाल निर्माण गर्ने योजना बनाएको हो। म्यानमारसँग सीमा जोडेको उत्तर पूर्वी सीमा नाकामा नागरिकलाई बिना भिसा आवतजावत गर्ने यसअघिको नीति समेत खारेज गरिने भारतीय सरकारले बताउँदै आएको छ। मुलुकको आन्तरिक सुरक्षा एवं सीमा जोडिएका क्षेत्रको जनसाङ्ख्यिक संरचनालाई ध्यान दिएर भारत सरकारले पर्खाल निर्माणको तयारी गरेको हो। म्यानमारमा सन् 2021मा सैन्य कु भएपछि लाखौं नागरिक खुल्ला सीमा हुँदै भारततर्फ आएका छन्।
अब खेल प्रसङ्ग। प्रोफेसनल गल्फर भुवन नगरकोटीलाई 7 स्ट्रोकले हराउँदै एमेचर सद्भाव आचार्यले सूर्य नेपाल एनपीजीए टुर च्याम्पियनसिपको उपाधि जितेका छन्। प्रतियोगिताको अन्तिम दिन आज 3 अन्डर 69को स्कोर सहित समग्रमा 14 अन्डर 274 सहित सद्भावले उपाधि जितेका हुन्। यो सँगै उनले तेस्रो पटक टुरको प्रो र एमेचर दुवैतर्फको उपाधि आफ्नो नाममा लेखाउन सफल भएका छन्। यो सिजनमा सद्भावको यो दोस्रो उपाधि हो। यसअघि उनले सूर्य नेपाल सेन्ट्रल ओपनको उपाधि जितेका थिए।
नेपाल र आयरल्यान्डका ए टिमबीच आज हुने भनेको T20 सिरिजको पहिलो म्याच वर्षाका कारण रद्द भएको छ। लगातार वर्षा भएपछि किर्तिपुर स्थित मैदान भिजेकाले आजका लागि निर्धारित खेल रद्द गरिएको हो। सो खेल भोलि खेलाइने नेपाल क्रिकेट सङ्घले जनाएको छ। नेपाल भ्रमणमा रहेको आयरल्यान्डको टिमले यसअघि नेपाल सिनियर टोलीसँग दुईवटा T20 match खेलेको थियो। सो सिरिज नेपालले क्लिन स्विप गरेको थियो। आयरल्यान्ड ए टिमले नेपाल ए टिमसँग T20मा 3वटा र एक दिवसीयमा 3वटा म्याच खेल्ने तय भएको क्रिकेट सङ्घले जनाएको छ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। एमडीएमएस प्रणाली खरिद प्रक्रियामा अख्तियारद्वारा 19 जना र 2वटा कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर, झन्डै 92 करोड रुपियाँको बिगो माग। हिउँदमा 800 मेगावाट मात्र बिजुली उत्पादन हुँदा विद्युत सेवामा चुनौती बढ्दै भारतद्वारा 3 महिनाका लागि मात्र बिजुली आयातको अनुमति नवीकरण। सरकारको कामलाई प्रभावकारी बनाउन नसके पदमा नबस्ने प्रधानमन्त्री दाहालको दावी, अर्को उथलपुथल गर्ने भनाई। मदिरा नीति घोटालामा पक्राउ परेका दिल्लीका मुख्यमन्त्री केजरीवाललाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। र सद्भाव आचार्य सूर्य नेपाल एनपिजिए टुर च्याम्पियनसिप गल्फको उपाधि जित्न सफल। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।